फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर, हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर, हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर। युथ फोर्स नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युथ फोर्स नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय राष्ट्र नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
हाम्रो आजको आन्दोलन विशेष गरी यहाँहरूले हिजो समाचार पत्रहरूमा देखिराख्नु भएको छ, पेट्रोलियम पदार्थको मूल्य फेरि विभिन्न बहानामा पेट्रोलियम पदार्थको मूल्य बढाउने प्रपञ्च रचिएको छ। हामीले केही दिन अगाडि नै आयल निगममा गएर त्यहाँ घेराउ गरेर ज्ञापन पत्र बुझाएर अब केही दिनमा आयल निगमले विभिन्न बहानामा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराउँदैछ भन्ने सङ्केत पाएका छौँ। त्यसले गर्दा कुनै पनि बहानामा मूल्य वृद्धि गराउन पाइँदैन भन्ने विषयमा सचेत गराएका थियौँ, तर त्यसको कार्यान्वयन होला जस्तो हामीलाई महसुस भएन। अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री भइरहँदा आयल निगममा रहेको जुन अरबौँ घाटा थियो, नोक्सानी थियो, त्यो नोक्सानलाई क्षतिपूर्ति दिनको निम्ति, त्यसलाई एउटा त्यो त्यहाँभित्रको व्यथितिलाई समाधान गर्नको निम्ति प्रति लिटर 5 रुपियाँ शोध भर्ना दिने निर्णय भएको थियो र त्यो रकम अहिलेको सरकारले व्यवस्थापन गर्यो या गरेन? यदि गरेको भए झन्डै 50 अरब रकम त त्यहाँबाट आउँथ्यो र अहिलेको आयल निगमले जुन नोक्सानको बहाना देखाइरहेको थियो त्यो नोक्सानको बहाना त्यसैले सल्टाउँथ्यो। त्यो बाहेक अर्को कुरा, त्यति बेला तपाईँहरूलाई एउटा कुरा याद छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि अन्तर्राष्ट्रिय स्तरमा हुँदा पनि नेपालमा चाहिँ त्यसको असर नपर्ने गरी, नेपालको मूल्यमा चाहिँ स्थिरता कायम गर्ने गरी त्यति बेला प्रति लिटर पेट्रोलमा 10 र डिजेलमा 5 रुपियाँको भन्सार शुल्क थपिएको थियो। त्यो भन्सार शुल्क थपिरहँदा त्यति बेलाको नीति के तय गरेको थियो भने आगामी दिनमा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दा हाम्रो देशमा चाहिँ नबढाउने, किनकि त्यो 15 रुपियाँको जुन कर छ 10 रुपियाँको, त्यहाँबाट समायोजन गर्न सकिने गरी मूल्य स्थिरता कायम गर्ने गरी त्यति बेला कर बढाइएको थियो। तर अहिले दिन प्रतिदिन मूल्य बढाइएको छ, तर त्यो कर घटाइएको छैन। आजकै दिनमा पनि त्यति बेला बढाइएको भन्सार शुल्क घटाइयो भने अथवा सरकारले त्यसलाई त्यहीभित्र समायोजन गरिदियो भने यो भार जनताले बेहोर्नु पर्दैन। तर यो सरकारलाई यो विषयमा कुनै चासो छैन, किनकि सरकारलाई विभिन्न किसिमको षड्यन्त्र गर्नमै आफूलाई केन्द्रित गरिरहेको छ। उसले कहिले महाअभियोगको नाममा, कहिले एमसिसीलाई चोर बाटोबाट संसदमा पेश गर्ने नाममा, कहिले त्यसैको बहानाबाजी गर्दै स्थानीय चुनावलाई पर सारेर मुलुकमा एउटा रिक्तता कायम गर्ने नाममा सरकार अघि बढिरहेको छ। त्यो बढिराख्दा उसले जनजीविकाको सवालहरू बिर्सेको छ, जनसरोकारको सवालहरू बिर्सेको छ, युवा सरोकारका मुद्दाहरू बिर्सेको छ। त्यसले गर्दा हामी चाहिँ निरन्तर रूपमा एक महिनादेखि सडकमा छौँ, विभिन्न किसिमले आफ्नो आन्दोलनहरू प्रस्तुत गरिरहेका छौँ। आज चाहिँ जुन किसिमले मूल्य वृद्धि भएको छ पेट्रोलियम पदार्थमा, यो मूल्य वृद्धि कायम रहिरहेको अवस्थामा चाहिँ भोलि हामीले हाम्रो साधन स्रोतहरू, सवारी साधनहरू उपयोग गर्ने अवस्था हामीबाट रहने छैन। अब पेट्रोलियम पदार्थको जुन मूल्य वृद्धि भइरहेको छ, अब यही तरिकाले भयो भने अब हामीले हाम्रा सवारी साधनहरू चाहिँ यसै गरी लिलाममा राखेर सडकमा लगेर कबाडीको मूल्यमा बेच्नुपर्ने स्थिति पैदा हुँदैछ। त्यसको एउटा साङ्केतिक स्वरूप, एउटा सामान्य सडक स्टल, सडक सोरुम हामीले यहाँ निर्माण गरेर साङ्केतिक विरोध गरिरहेका छौँ। धन्यवाद।
कस्तो लाग्छ यो माओवादी सरकार, कस्तो सरकार, नालायक सरकार परेछ जनता मान्छे। चियाको दाममा बाइक किन्नु पाइने भए त भाउ कति बढेको।
चिया खाने अनि एउटा बाइक किन्ने,
आफू भ्रष्टाचार गर्ने, आफू जग्गाको छ त्यसै।
मुद्दाहरू जसरी बहसमा आइरहेको छ एमसिसी बुझिहाल्नु होला, किन मौन छ युवा समाज?
यसमा चाहिँ यो चाहिँ सरकारको धारणा पहिला आउनु पर्यो। अब हामी त सरकार बाहिर छौँ, अब हामी सरकारमा थियौँ भने हामीले यसमा मजाले हाम्रो धारणा व्यक्त गर्छौँ। त्यो काम चाहिँ सरकारमा चाहिँ इन्भल्भ को चाहिँ पार्टीहरूको माग पनि
तपाईँहरू त अहिले पनि सरकारमा हुनुहुन्न, तर देशको सबैभन्दा ठुलो पार्टी हो। तपाईँहरूमा जिम्मेवार धेरै छ, तपाईँहरूमा धेरैले आश गरेका छन्, तर यो विषयमा यसरी मौन बस्नु ठिक होला र?
तपाईँहरूले अब यो विषय चाहिँ कस्तो लाग्छ भने नेकपा एमाले चाहिँ 2/3 नजिकको तत्कालीन नेकपा त्यति बेला चाहिँ 2/3 नजिकको सरकार चल्ने अहिले सरकारमा छैन, त्यति बेलै थाहा भइसक्यो नि होइन, एमाले चाहने नचाहने भन्ने कुरा त।
अब समग्रमा तपाईँहरूको आजको माग भन्नु,
हाम्रो आजको माग चाहिँ समग्रमा मूल्य वृद्धि फिर्ता नै हो, किनभने हप्तै पछि जस्तो बढ्ने पेट्रोलियम पदार्थको मूल्यले चाहिँ नेपाली नागरिकले चाहिँ एउटा बाँच्न पाएको महसुस गरेको छैन। यो सरकार छ कि छैन भन्ने कुरा चाहिँ नेपाली जनताले महसुस गर्न पाएको छैन। हामीले आज पनि जोरदार रूपमा सरकारलाई चाहिँ यो सबै कुराको यो व्यङ्ग्य किन गरिरहेछौँ भने पेट्रोलियम पदार्थको मूल्य घटाइयोस् भनेर। कोभिडले आक्रान्त भएको मुलुक 2 वर्ष भइसक्यो, धेरै मान्छेको रोजगारी पेसा व्यवसाय गुमेको, यस्तो बेलामा त सम्बोधन गर्नु पर्यो नि त नागरिकका मागहरू, नागरिकलाई चाहिँ न्याय दिन पर्यो नि त सरकारले। दिन दहाडै हरेक दिन मूल्य वृद्धि गरेर चाहिँ नेपाली नागरिकलाई सडकमा आउन बाध्य बनाएको छ सरकारले। आज बाइक चढ्न सक्ने स्थिति छैन, तपाईँ एउटा लिटरमा नै 150 भन्दा क्रस गर्ने स्थिति आइसक्यो।
अब तपाईँलाई म अन्त्यमा एउटा समग्र युवाहरूको एउटा प्रश्न गर्छु, एउटा स्वतन्त्र युवाको प्रश्न गर्छु। जति पनि हाम्रो यो पार्टीका भातृ सङ्गठनहरू छन्, उनीहरूले चाहिँ आफू सरकारमा हुँदा आफ्नो पार्टीको विरोधै नगर्ने, पार्टी बाहिर हुँदा मात्रै अर्को पार्टीको विरोध गर्ने, आफ्नो पार्टीको गल्ती छ भने पनि ढाकछोप गर्ने, यो किन भइरहेको छ? फेरि हामी त्यही बाटोमै जाने, युवाहरूले त नयाँ कुरो किन नल्याउने?
होइन, हामीले हिजो 72मा संविधान जारी भइसके पछाडि हामीले समृद्धिको सपना बाँड्यौँ। नेपालमा चाहिँ संविधानको सफल कार्यान्वयनसँगै 2074 सालमा चाहिँ तिनवटै स्थानीय के अरे तिनवटै निकायको चुनाव भयो, स्थानीय निकाय, प्रदेश सभा र प्रतिनिधि सभा। नेपाली जनताले चाहिँ समृद्धिको सपना देखे, आज त्यो सपना पुरा गर्न दिएन, किनभने धेरै तत्त्वहरूले चाहिँ स्टेबल गभर्मेन्टको चाहिँ धारणालाई चाहिँ के गरे भने खेले। केपी शर्मा ओलीको नेतृत्वको सरकारले जुन विकास र समृद्धि दिएको
होइन, मेरो प्रश्न चाहिँ कहाँ हो भने युवाहरूमा परिवर्तन किन आइरहेको छैन, किन त्यही बाटोमा गइरहेको छौँ भन्ने प्रश्न।
तपाईँ पक्कै पनि धेरै परिवर्तन आइराखेको छ, त्यो त हामीले महसुस गर्ने कुरा पनि हो होइन। हामी हिजो हाम्रो पार्टी सरकारमा हुँदा पनि हामीले पार्टीले उठाएका केही पार्टीले चाहिँ केही राज्य नागरिकहरूलाई
अब सकाइहाल्ने नि।
हामी हिजो पनि सडकमै आउँथ्यौँ। यस्तो मूल्य वृद्धि हुँदाखेरि, हरेक घटनाक्रम हुँदाखेरि युवा सङ्घ नेपाल चाहिँ जहिले हाम्रो पार्टी सरकारमा हुँदा होस् या प्रतिपक्षमा हुँदा होस्, जनजीविकाको सवालमा जहिले पनि हामीले आफ्ना धारणाहरू प्रश्न पारेका छौँ। तपाईँहरूलाई नि थाहा छ, हामीले यो कुराहरू अगाडिकै बेलादेखि पनि आफ्नो आवाज बुलन्द गरेका छौँ। हाम्रो पार्टी सरकारमा हुँदा होस् या बाहिर हुँदा होस्।
धन्यवाद।
सम्पूर्ण उपस्थित आन्दोलनकारी कमरेडहरूमा हार्दिक अभिवादन। आज राष्ट्रिय युवा सङ्घ नेपाल यसको सशक्त महत्त्वपूर्ण विभाग युथ फोर्स विभागले सडक स्थल निर्माण गरेको छ। यो सडक स्थलमा तपाईँहरूले देखिराख्नु भएको छ, मोटरसाइकलहरू बिक्रीमा छन्, स्कुटर बिक्रीमा छ, छेउमा पेट्रोल पनि बिक्रीमा छ, यतापट्टि कबाडीको सामानहरू पनि बिक्रीमा छन्। कबाडीको मूल्य प्रति केजी 20 रुपियाँ राखिएको रहेछ। मोटरसाइकलको मूल्य प्रति केजी 30 रुपियाँ भन्दा यो मोटरसाइकल त्यस्तै कति हजार 10-15 हजारको मूल्य कायम गरिएको छ। त्यसै गरी स्कुटरको मूल्य प्रति केजी 25 रहेछ। त्यसै गरी पेट्रोलको मूल्य प्रति लिटरमा 140-42 राखिएको छ। यो एउटा साङ्केतिक प्रदर्शन हो। यो साङ्केतिक प्रदर्शनको अर्थ यहाँहरूले हेर्दै बुझ्न सक्नुहुन्छ, हामीले बुझाइरहनु जरुरी छैन। यो सरकारले पेट्रोलियम पदार्थ लगायतका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि यो तहमा अगाडि बढिरहेको छ कि इतिहासमै नेपाली जनताले सर्वाधिक महँगीको भारखेप लेख्नु परेको छ। यो तहसम्म पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ। यही रफ्तारमा बढ्दै गयो भने आगामी दिनमा हामीले हामीसँग रहेका स्कुटर, मोटरसाइकल, अरू सवारी साधनहरू के के छन् त्यो सबै बोकेर यसै गरी सडकमा ल्याएर हामीले कबाडीको भावमा लिलाम गरेर बिक्री वितरण गर्नुको अरू उपाय हामीसँग रहने छैन। त्यसले गर्दा आगामी दिनमा महँगी र यो व्यथितिको एउटा सम्भावित दृश्यको परिकल्पना गर्दै हामीले यो आज युथ फोर्स विभागले एउटा सडक स्थल निर्माण गर्यो। यहाँहरूलाई स्मरण गराउन चाहन्छु, केही दिन अगाडि युथ फोर्स विभागकै ब्यानरमा हामी आयल निगम घेराउ गरेका थियौँ। हामीले आयल निगम घेराउ गरिरहँदा हामीले त्यहाँका महाप्रबन्धकलाई बोलाएर केही कुराहरूमा सचेत गराएका थियौँ। ज्ञापन पत्रको मार्फतबाट हामीले भनेका थियौँ, नेपाल आयल निगमले केही दिन पछाडि यो या त्यो बहानामा पेट्रोलियम पदार्थको मूल्य बढाउनेवाला छ, हामीले त्यो सूचना पाएका छौँ भनेर हामीले त्यहाँ सचेत गराएका थियौँ। चाहे त्यो ढुवानीकर्ताहरूको सुविधा बढाएर होस्, चाहे अन्तर्राष्ट्रिय बजारको मूल्य वृद्धिको बहाना बनाएर होस्, चाहे डिलरहरूको सुविधा वृद्धि गराउने बहानामा होस्, आयल निगममा फेरि एउटा त्यस्तो दबाब आउँदैछ, त्यो दबाबको बहानामा आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाउँदैछ भन्ने हामीले सूचना पाए पछाडि हामीले आयल निगम घेराउ गरेका थियौँ। नभन्दै हिजो तपाईँहरूले सञ्चार माध्यममा हेर्नुभयो, यो निर्णय सायद भइसकेको छ, अब केही दिनमा फेरि मूल्य बढाउनेवाला छ। यो मूल्य बढाउने प्रक्रिया दिन प्रतिदिन रफ्तारमा माथि गइरहेको छ। हिजो योभन्दा अघिल्लो सरकारले केही महत्त्वपूर्ण निर्णयहरू गरेको थियो। आयल निगमले हरेक पटक अन्तर्राष्ट्रिय बजारको मूल्य वृद्धिको एउटा बहाना अनि अर्को बहाना आयल निगमभित्रको नोक्सानीको अर्को बहानामा त्यहाँभित्र मूल्य वृद्धि गरिरहन्थ्यो अनि हामी निरन्तर त्यसको विरुद्ध लागिरहन्थ्यौँ। अघिल्लो पटक कमरेड केपी शर्मा ओली नेतृत्वको सरकारले आयल निगमभित्रको यो सधैँभरिको यो नोक्सानीको जुन चक्रव्यूह छ यसलाई सधैँको निम्ति अन्त्य गर्नुपर्छ भन्ने हिसाबले प्रति लिटर रु 5 रुपियाँका दरले शोध भर्ना दिने गरी निर्णय गरेको थियो। आज त्यो रकम सङ्कलन हुँदा 50 अरब जति सङ्कलन भइसकेको हुन्थ्यो र आयल निगमको नाममा जे जति नोक्सानी छ त्यो सबै सम्बोधन हुन्थ्यो। त्यो बाहेक अर्को त्यति बेला भन्सार शुल्कहरू 10 रुपियाँ बढाइएको थियो। भन्सार शुल्क कति बेला बढाइयो भने कोभिडको महामारी थियो, राजस्व सङ्कलन गर्नुपर्ने थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेसँगै हाम्रो सरकारले पनि त्यही अनुपातमा मूल्य घटाएको थियो। तर त्यति बेला एउटा नीति के पास गरिएको थियो भने भोलि अन्तर्राष्ट्रिय बजारमा मूल्य बढिरहँदा हाम्रो देशमा मूल्य बढाउनु नपरोस्, अहिले जुन भन्सार दर तोकिएको छ 10 रुपियाँ, त्यो भन्सार दर घटाइदिने र बाहिरको अन्तर्राष्ट्रिय मूल्यमा समायोजन गर्दा नेपाली जनताले मूल्य वृद्धिको भार थेग्नु पर्दैन भन्ने त्यो नीतिका साथ त्यति बेला त्यो भन्सार घटाउने सहमति भएको थियो। तर अहिले त्यो भन्सार दर पनि घटाइँदैन, अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा नेपालमा मूल्य घट्दैन, तर बढाउने बहानामा हरेक पटक बढाइरहन्छ। यो आयल निगम मात्रै होइन, हरेक चिजमा हाम्रा दैनिक उपभोग्य चिजहरू हामीले उपयोग गर्ने, दिनानुदिन उपयोग गर्ने नुन, तेल, मसला, खाद्य वस्तुहरू, चिनी लगायतका सामग्रीहरू, हामीले तिर्ने घरभाडाहरू, बिजुलीका महसुलहरू, हरेक कुराहरू यसै गरी बढिरहेका छन्। आज यहाँले हामीले सडकमै आगो बालेर चिया पकाएर पनि खुवायौँ। यसको अर्थ अब हामी ग्यास उपयोग गर्न सक्दैनौँ। अब हिजो कमरेड केपी शर्मा ओलीको नेतृत्वमा लोड सेडिङ मुक्त भएको देश, कुलमानबाट जनताले धेरै आशा अपेक्षा गरेका थिए, तर अहिले उहाँ नै प्रमुख हुनुहुन्छ। हिजोको जस्तो पूर्ण लोड सेडिङ नेपाली जनताले महसुस गर्न पाएका छैनन्। बारम्बार लोड सेडिङ भइरहेको छ। त्यसले गर्दा इन्डक्सन चुलो पनि अब त्यति भरपर्दो देखिएन। ग्यास लगायतका, एलपिजी ग्यास लगायतका वस्तुहरूको मूल्य बढिरहेको छ। फेरि हामी पुरानै युगमा दाउरा बालेरै खानुपर्ने हो कि भन्ने अवस्थाको चित्रण गरेर हामीले यहाँ दाउराबाट चिया पकाएर पनि खायौँ र साथीहरूलाई खुवायौँ। यो सबै गरिरहेको विषय जुन किसिमको मूल्य वृद्धि भइरहेको छ, यसो हेर्दा आज ग्यासमा 5 रुपियाँ बढ्दा यसको के असर पर्ला भन्ने लाग्छ। आज पेट्रोलियम पदार्थमा 5 रुपियाँ पर्दा यसले हाम्रो जीवनमा के असर पर्छ भन्ने जस्तो लाग्छ। तर एउटा काठमाडौँ बाहिरबाट आएर काठमाडौँमा 2वटा कोठा, 4वटा कोठा लिएर बसिरहेको परिवार, लिएर बसिरहेका युवाहरूको अवस्था सम्झौँ। पेट्रोलमा त्यही अवस्थाले बढिरहेछ, नुन, तेल, मसला, चिनी लगायतका दैनिक उपभोग्य वस्तुहरू त्यही किसिमले बढिरहेको छ, छोराछोरीहरूको ट्युसन फी त्यही हिसाबले बढिरहेको छ, घर भाडा त्यही हिसाबले बढिरहेको छ। यो सबै कुराहरू जोड्दा जब त्यसको हिसाब एकचोटि परिवारले, आमा बुवाले क्यालकुलेटरमा जोड्नेछन् र आफूले प्राप्त पर्ने मासिक आम्दानी हेर्नेछन्, त्यस पछाडि हरेक परिवारमा एक किसिमको निराशा छाउनेछ। त्यो निराशाले नेपाली जनताले खोजेको जुन किसिमको सुखी नेपाली र समृद्ध नेपालको अपेक्षा छ त्यसलाई झन् उल्टो दिशातर्फ लैरहेको छ। त्यसले गर्दा आज हामी सडकमा यसरी बारम्बार दिनौँ दिन यो तरिकाको खबरदारी गर्नुपर्ने दिनको अन्त्य भइसकेको अवस्था हामीले निर्माण गरिसकेका हौँ। 65-63को आन्दोलनसँगै अब हामी फेरि सडकमा विभिन्न किसिमका नारा लिएर जानुपर्ने दिनको अन्त्य सदाको निम्ति गरेर त्यो घोषणा गरेर हामी एउटा रचनात्मक आन्दोलनको माध्यमबाट रचनात्मक र एउटा परिणाममुखी अर्थतन्त्र केन्द्रित आन्दोलनमा हामी होमिएका थियौँ। तर अहिलेको गठबन्धन सरकार जुन कोणबाट यो सरकारको निर्माण भयो, यसको आधार जस्तो थियो, त्यो आधार नै देश विरोधी आधार थियो। यो देशी विदेशी इन्ट्रेस्टले बनेको थियो, नेपाली जनता र चाहनाको भावनाले बनेको सरकार थिएन। यो विदेशी इन्ट्रेस्टलाई सम्बोधन गर्नुपर्ने, देशी विदेशी तत्त्वलाई खुसी पार्नुपर्ने यसको मुख्य उद्देश्य त्यो थियो। त्यसले गर्दा न यो मूल्य वृद्धिको विरुद्ध सशक्त रूपमा बोल्न सक्छ, न हाम्रो राष्ट्रियता र हाम्रो सार्वभौम सत्ताको विरुद्ध हुने विभिन्न किसिमका हमलाहरूको विरुद्ध बोल्न सक्छ। त्यसले गर्दा जति सक्दो छिटो यो गठबन्धन टुट्नुपर्छ, भत्किनुपर्छ। अलिकति सङ्केत हामीले हिजो देख्यौँ, नारायण काजी र झलनाथ खनालहरू यही सडकमा आएर नाराबाजी गरिरहेकाहरू थिए अरे। हामीलाई हाँसो पनि लाग्यो। उता कमरेड प्रचण्ड हस्ताक्षर गरेर हामी जुनसुकै हालतमा एमसिसी पास गर्छौँ भनेर गोप्य पत्र अमेरिकालाई पठाउँछन्। यता नारायण काजी र वाइसिएलका साथीहरू सडकमा आएर अनेक किसिमका प्रपञ्चहरू गर्छन्। जनतालाई एउटा कुरा, मिडियालाई अर्को कुरा, कार्यकर्तासँग एउटा कुरा, अमेरिकी दूतावासमा अर्को कुरा। यो किसिमको दोधारे र नौटङ्की र चटकै प्रवृत्ति अहिलेको सत्ता केन्द्रित दलहरूले देखाइरहेका छन्। त्यसले गर्दा यो अपवित्र र नाटकीय गठबन्धन अन्त्य नहुँदासम्म, यो सरकारले घुँडा नटेक्दासम्म तपाईँ हामीले सोचेको जस्तो यो देशको प्रगति र उन्नतिको बाटो अघि बढ्न सक्दैन। त्यसले गर्दा हामीले रात दिन विभिन्न कार्यक्रमहरूको माध्यमबाट यस्ता खबरदारीहरू आयोजना गरिरहेका छौँ। आजको संक्षिप्त तयारीमा सम्पन्न भएको यो सन्देशमूलक रचनात्मक गतिविधिका निम्ति म युथ फोर्स विभागलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
खुलेआम स्टेटमेन्ट दिन्छ, खुलेआम भाषण गरेर हिँड्छ, सरकार मुक्तदर्शक भनेर भन्छ। आम नेपाली र आम युवाहरू तत्काल यस्ता सामाजिक विद्रोह मचाउने मन्त्रीलाई बर्खास्त गर भन्छ, सरकार कानमा तेल हालेर बस्छ। अर्का मन्त्री छन्, देशमा हाहाकार छ, जनताहरू खोप नपारेर बिछिटिराखेको छ। तत्कालीन सरकार केपी ओली सरकारले खोप ल्याएर जनतालाई वितरण गर्न रेडी गरेको 24 लाख खोप बेपत्ता पारेर काला व्यापारीलाई बेचेर अकुत सम्पत्ति कमाउँछ, तर जनतालाई खोपविहीन बनाउँछ। अनि तत्काल खोपको लेखाजोखा सार्वजनिक गर, खोप सार्वजनिक गर, जनताले खोप चाहियो भन्दाखेरि मुखदर्शक बनेर बस्छ सरकार। एउटा हत्यारा सभामुख खुलेआम मलाई सभामुखबाट हट्याइयो भने हत्याको अभियोगमा जेल हालिन्छ भनेर खुलेआम बोल्छ। हत्यारा सभामुखले यो देशको गरिमा संसदको सभामुख जस्तो ओहदामा बसेर देशलाई बन्धक बनाएको, सदनलाई, हाम्रो सबैभन्दा गरिमा यो सदनलाई बन्धक बनाएर सबैभन्दा देशको सबैभन्दा ठुलो दल नेकपा एमाले आफ्नो अनुशासनको कारवाही गरेको, व्हिप जारी उल्लङ्घनको कारवाही गरेको सांसदहरूलाई सूचना टाँस गर्दैन। देशलाई बन्धक बनाउँछ, संसदलाई बन्धक बनाउँछ, तर सरकार जवाफविहीन बन्छ, दलीय कोर्डिनेसन गर्दैन। यस्तो जवाफविहीन सरकार, अपवित्र गठबन्धन सरकार र यो सरकारको विरुद्ध, मङ्गीको विरुद्ध हामी तमाम युवाहरूले यसको भण्डाफोर गर्नुपर्छ, निकाल्नुपर्छ, यसलाई सार्वजनिक गर्नुपर्छ। आज हामी प्रदर्शन गरेका छौँ र यही प्रदर्शन कायम छ। धेरै धेरै धन्यवाद। अलिक सुनिएन।
कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, सुशासन कायम गर, सुशासन कायम गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। युथ फोर्स नेपाल जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। मूल्य वृद्धि।
जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। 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 मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर। हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर। हत्यारालाई।
Audio Jungle.
समाजकाे आवाज.com।